धरान बाहिर चाहिँ यसो हेर्दा एक दुई ठाउँमा चाहिँ कता कता मधेसतिर भएको होला। धरानमा ओभरअल राम्रो छ। धरानमा त राम्रै हुन्छ।
शान्तिपूर्ण।
शान्तिपूर्ण छ, व्यवस्थित छ, सबै ठिक छ।
व्यवस्थित पनि छ। अलिक अरू अरू ठाउँमा चाहिँ
शान्तिपूर्णै छ।
बेला अब हामीले अब राम्रै होस् र राम्रै मतदातालाई हालेको छौँ। यसपालि चाहिँ त्यसकै अपेक्षा छ, राम्रै हुने अपेक्षा छ। अब
के गरोस् भन्ने चाहनुहुन्छ त?
यो समग्र देश विकास गर्नु पर्यो है। अब यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो।
यो उत्साहजनक उपस्थिति छ मतदाता।
कति मत खस्ला भन्ने अनुमान छ टोटलको?
मलाई जहाँसम्म लाग्छ यो 50% नै हो, 50 to 60% झर्नुपर्छ।
कुनै पनि एउटा पार्टीले बहुमत नल्याउने बित्तिकै 6-6 महिनामा सरकार ढल्ने, एउटाले सुरु गरेको काम अर्कोले नहेर्ने होइन, त्यो हुनुभन्दा स्थायित्व होस् भन्ने छ। तर
नयाँ र पुरानोको बिच भर्सेस भएको छ, त्यसले गर्दा मानिस स्वतन्त्र रूपमा पहिलेको यसो तानातान देखिँदैन यहाँनिर होइन। बुथमा यसो यसमा हाल यसो हाल भनेर कन्भिन्स गरेको पनि देखिँदैन।
जे होस् होइन, भोलि परिणाम जे जतासुकै जे होस्, तर जनताको मतलाई पूर्ण रूपमा सम्मान गर्छौँ, कदर गर्छौँ, जनादेशलाई सम्मान गर्छौँ।
सबैमा शान्तिपूर्ण नै चाहिँ नि मतदान भइरहेको छ। अब मतदाताहरूमा पनि उत्साह छ।
हजुर दर्शक महानुभावहरू, अहिले हामी धरान 8को सहीद स्मृति माविको यो मतदान स्थलमा ल यहाँ हर्क साम्पाङ पनि आइपुग्नु भएको छ।
है त, भन्न मिल्दैन आज।
ल मतदान स्थलभित्र प्रवेश गर्नुभएको छ। ल वडा नम्बर 8को यो सहीद स्मृति माविको मतदान स्थलमा समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष तथा निर्वाचन क्षेत्र नम्बर 1का उम्मेदवार हर्क साम्पाङ पनि आउनुभएको छ। सर, मतदान स्थलहरूको अवस्था कस्तो रहेछ?
हजुर, यता आउनु नि, कस्तो भन्नाले
कस्तो पाउनुभयो? अवस्था कस्तो रहेछ मतदान?
ए राम्रो छ, राम्रो छ, शान्त नै छ वातावरण हाम्रो। धरान बाहिर चाहिँ यसो हेर्दा एक दुई ठाउँमा चाहिँ कता कता मधेसतिर भएको होला। धरानमा ओभरअल राम्रो छ। मैले जहाँ जहाँ गएँ त्यहाँ।
अहिले धरानभित्र हुन्छ, उता कता बराह क्षेत्र रामधुनीतिर चाहिँ जानुहुन्छ कि हुन्न?
अब म यहाँ यो सकेर जाउँ कि भन्दैछु।
ए, शान्तिपूर्णै भइरहेछ, मतदाता जनताको उत्साह राम्रै पाउनुभयो?
अब एकछिन त्यतातिर पनि एकदम राम्रो छ, राम्रो छ, एकदमै खुसी छु म चाहिँ।
हजुर,
ल हस्, धन्यवाद है त, हस् धन्यवाद।
हुन्छ, हस्।
हर्कजी नमस्ते।
नमस्ते नमस्ते।
एनबिआई हामी
एनबिआई भनेको चाहिँ कस्तो? एनबिआई भनेको चाहिँ कस्तो?
राष्ट्रिय व्यवसायिक फल
राष्ट्रिय बिजनेस इनिसिएटिभ। ए ओके।
हामी चाहिँ यो अहिले चाहिँ यो निर्वाचन कस्तो भइरहेछ भनेर
व्यावसायिक संस्थाहरूको
ए
पर्यवेक्षक
अनुगमन हिँडेको, अनुगमन टोली निर्वाचन आयोगबाट।
ए ल ल कस्तो पाउनुभयो त? धरानमा त राम्रै हुन्छ।
शान्तिपूर्ण।
शान्तिपूर्ण छ, व्यवस्थित छ, सबै ठिक छ।
व्यवस्थित पनि छ। अलिक अरू अरू ठाउँमा चाहिँ
शान्तिपूर्णै छ।
तराईमा समस्या हुन्छ।
ल ल ल। प्याटर्न पनि अहिले यहाँ 300सम्म गिरेको रहेछ, पछि हुँदैछ 60%को हाराहारीमा गिर्छ कि भन्ने अनुमान गरिरहेको छ, 60+ त्यही हिसाबले।
भोटको प्याटर्न त्यस्तो छ?
हजुर, प्याटर्न त्यस्तै आउला जस्तो छ। लगभग अब यहाँ तपाईँको 900मा 300 प्लस भइसकेपछि त त्यही हिसाबले आउला नि त।
60देखि 65को बिचमा बस्ला।
अब 12 बज्यो, त्यही हिसाबले हुँदैछ।
यता यो हाम्रो 5 नम्बर वडाको हिमाली मावि अलिक अति संवेदनशील सूचीमा छ, त्यतातिर जानुभएको छ कि छैन?
ए गयो गयो, हामी हिमालयमा पुगेर शान्ति छ,
कस्तो छ अवस्था?
एकदम शान्तिपूर्ण,
ए हो,
शान्तिपूर्ण छ। हिमालयमा पनि
एकदमै सामान्य छ।
हिमाली?
तपाईँको त्यस्तो ऊ नै छ, हिमालयमा के अरे ऊ धरान 5को
5 धरान 5।
ए हजुर,
त्यहाँ एकदम राम्रै छ, किनभने व्यवस्थित छ, छिर्ने ठाउँमा पनि रोकेको छ, छिरिसकेकोलाई पनि अगाडि बढाएर गरेको छ, त्यस्तो ऊ छैन।
अनि मतदान गर्दा सबै चेक राम्रोसँग भएर
भएको छ देउरालीमा त्यो एकदम
हजुर, देउराली हो।
मतदान अध्यक्ष श्यामप्रसाद यादव हुनुहुन्छ।
राम्रो छ त्यहाँ, भइरहेछ। यादवजी हुँदो रहेछ त्यहाँ, त्यहाँ कुरा गर्दाखेरि एकदम राम्रो भइरहेछ। तर मान्छे चाहिँ धेरै फ्लोर छ है त्यहाँ, बढी चाहिँ भिड चाहिँ छ।
एकदमै भिड
अहिले चाहिँ हामी धरान 8को ल्याबोरेटरी माविको मतदान स्थलमा छौँ र यहाँ दुईजना युवाहरू हुनुहुन्छ, उहाँले भोट लगाएर आइसक्नुभयो होइन?
हजुर,
ल, नामहरू भनिदिनु न दुईजनाको।
सुजन तामाङ, मेरो रितेश तामाङ।
हजुर, र के अपेक्षा लिएर भोट हाल्नु भएको छ योचोटि?
अब अपेक्षा चाहिँ यसपालि चाहिँ अब हाम्रो धेरै राम्रो हुन्छ भन्ने सोचेको छौँ। भ्रष्टाचारी चाहिँ अब त्यही हो, हाम्रो भ्रष्टाचारी चाहिँ हुँदैन भन्ने सोचेको छौँ।
हजुर हजुर।
अब त्यही हो, सबैको लागि अब हामीले अब राम्रै होस् र राम्रै मतदातालाई हालेको छौँ। यसपालि चाहिँ त्यसकै अपेक्षा छ, राम्रै हुने अपेक्षा छ। अब परिवर्तन मात्रै होइन, अब
त्यो सबैलाई परिवर्तनै मात्रै चाहिएको। के कुरामा चाहिँ चाहिएको त परिवर्तन चाहिँ त?
हो हो, त्यही त। ल,
कुरामा चाहिँ चाहिएको परिवर्तन चाहिँ?
परिवर्तन के कुरामा, सबै कुरामा चाहिएको। अब
शिक्षादेखि लिएर स्वास्थ्य सबै खेलकुददेखि लिएर
हेल्थदेखि लिएर शिक्षादेखि सबैमा परिवर्तन चाहिएको हामीले।
विशेष युवाहरूको धेरै समस्याहरू छ नि त युवाहरूलाई होइन, के चाहिँ गरिदिनुपर्छ भन्ने लाग्छ त युवाहरूको लागि? परिवर्तन त परिवर्तन होइन, तर के चाहिँ परिवर्तन चाहनुहुन्छ त तपाईँहरू?
के चाहिँ के कुरामा चाहिएको परिवर्तन चाहिँ हामीलाई?
अब हामीलाई के अपर्च्युनिटीहरू आउनु पऱ्यो होइन।
हो हो।
अब मेन शिक्षामा, शिक्षा राम्रो हुनु पऱ्यो होइन, शिक्षामा उयो हुनु परेन, हेल्थ राम्रो हुनु पऱ्यो, हेल्थ त्यसमा पनि राम्रो हुनु पऱ्यो होइन। अब धेरै कुरा छ बिग्रेकोहरू। अब आउने अब जुन हामीले भोट हालेको मान्छेले चाहिँ त्यो कुराहरू चाहिँ याद गरेर चाहिँ होइन, त्यसको चाहिँ समाधान गरिदिनु पऱ्यो।
युवाहरूको लागि रोजगारी होइन, अवसर सिर्जना गरिदिनु पर्यो।
रोजगारीहरू चाहिँ अवसरहरू चाहिँ सिर्जना गरिदिनु पऱ्यो, त्यही।
अब अहिले त लाखौँ 17 लाख युवाहरू खाडी मुलुकमा छन्।
हजुर,
अब अहिले इरान र इजरायलको युद्धले हेर्नु त हाम्रो युवाहरू, उहाँहरूलाई यही आफ्नै मुलुकमा गरी खाने वातावरण बनाउनु पर्यो।
युद्धले। हजुर
त्यसको प्रतिनिधित्व तपाईँहरूले पनि गर्नु पर्यो होइन, मतलब त्यो भोइस तपाईँहरूले पनि रेज गर्नु पर्यो त्यो कुराहरूमा।
हजुर हजुर हस्।
ओके, ल thank you.
हस्।
दर्शक महानुभाव, अहिले म ल्याबोटरी माविमा आइपुगेको छु, यो धरान 8को मतदान स्थल र यहाँ मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्नको लागि यसरी आइराख्नु भएको छ। भित्र मतदान गरेर पनि फर्किराख्नु भएको छ। नमस्कार, नमस्कार भेना, भोट हाल्नुभयो? के छ त, के अपेक्षा गरेर भोट हाल्नुभयो त योचोटि?
होइन, अब देखिन्छ अब राम्रोसँग शान्ति सुरक्षा है, शान्तिपूर्वक नै भोट भएको हेर्न पाऊँ है देशमा, त्यही नै हो, अरू त के छ र।
हजुर। अब जो चुनिनुहुन्छ उहाँहरूले के गरोस् भन्ने चाहनुहुन्छ त?
यो समग्र देश विकास गर्नु पर्यो है। अब यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो, अतिथि होइन व्यतिथिहरूलाई यो अन्त्य गर्नु पर्यो, त्यही हो मुख्य कुरो चाहिँ।
हजुर, मुख्य कुरो त्यही हो, भ्रष्टाचार अन्त्य, व्यतिथि अन्त्य।
त्यही नै व्यतिथि अन्त्य गर्नु पर्यो। हस्, thank you.
हस् हस्, धन्यवाद। पक्कै पनि व्यतिथिको अन्त्य, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर मतदाताहरूले त्यो अपेक्षा गरेर मतदान गरिराख्नु भएको छ। र यो निर्वाचनको एउटा भनौँ न मर्म पनि जसरी जेनजी आन्दोलन भदौ 22, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडिको यो निर्वाचन हो र त्यो जेनजी आन्दोलनको जुन आधारभूमि भनेकै व्यथिति, भ्रष्टाचार नियन्त्रण होइन, सुशासन कायम हुनुपर्छ भनेर जेनजीहरूले गरेको आन्दोलन थियो र त्यो आन्दोलन पछाडि तत्कालीन सत्ता ढल्यो। त्यसै गरी प्रतिनिधि सभा पनि, संसद पनि विघटन भयो र नागरिक सरकार गठन भएर निर्वाचन नयाँ म्यान्डेट लिनको लागि अहिले यो निर्वाचन भइरहेको छ, नयाँ जनादेश पाउनको लागि। र अहिले सुनसरी क्षेत्र नम्बर 1मा 26 जना उम्मेदवारहरू चुनावी मैदानमा छन्, 19वटा राजनीतिक दलबाट र 7 जना स्वतन्त्र चाहिँ उम्मेदवारहरू छन् र आज मतदान भइरहेको छ। त्यसले गर्दाखेरि पनि अहिले उहाँले हाम्रो जो मतदान गरेर आउनुभएको थियो मतदाता भने यस्तै सुशासन र भ्रष्टाचार अन्त्य नै प्रमुख मुद्दा हुनुपर्छ अथवा सरकारले, आगामी गठन हुने सरकारले चाहिँ त्यसलाई प्राथमिकता दिएर चाहिँ काम गर्नुपर्छ भन्ने उहाँको रहेको छ। यहाँ विभिन्न राजनीतिक दलहरूले यसरी आफ्नो डेस्क पनि राखेको हुन्छ यो मतदान स्थल बाहिर र यो कारण चाहिँ के हो भने मतदाताहरूको जुन मतदाता क्रम सङ्ख्या हुन्छ त्यो थाहा पाउनको लागि र भित्र गएर त्यो मतपत्र लिनको लागि सजिलो, रुजु गर्न सजिलो हुन्छ र उहाँहरूले यहीँ एउटा आफ्नो क्रम सङ्ख्या, मतदाता नम्बर सङ्ख्या लिएर र कुन त्यो क ख ग घ भनेर जुन बुथ हुन्छ त्यो कुनमा जानुपर्छ भनेर सहजीकरण गर्नको लागि गरिएको हुन्छ। दर्शक महानुभावहरू,
के हो? यहाँ हेर्नु, नाम लिस्ट हेर्नु। यहाँ नाम छ भने नागरिकताबाट त्यहाँ नाम लिस्ट छ भने नाम हेर्नु।
र यहाँ उज्यालो नेपाल पार्टीको उम्मेदवार डम्बर लाउती जेन्टलजी यो ल्याबोटरी माविको मतदान स्थलमा उहाँ पनि आइपुग्नु भएको रहेछ अनुगमन गर्दै।
यो चाहिँ वार्ड नम्बर 8 को ल्याबोरेटरी मावि मतदान स्थलको हो दृश्य। यहाँ मतदाताहरू मतदान गरिराख्नु भएको छ। यता हाम्रो जेन्टल लावतीजी यहाँ यसो निरीक्षणमा आउनुभएको रहेछ र उहाँ आउनु भएको यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आज धरानमा शान्तिपूर्ण रूपमा नै निर्वाचन भइरहेको छ। मतदान अनुमानित रूपमा कुराकानी गर्दाखेरि आज अहिलेसम्म निकै नै मतदाताहरू अथवा मतदान खसिसकेको अवस्था छ। धरान 15 को सदन स्कुल बाहिर केही अलिकति मानसिक सन्तुलन गुमेको एकजना व्यक्तिले हुलदङ्गा गर्न खोज्यो, त्यहाँ चाहिँ एक दुईजनाले कुटपिटै गरिसकेको हुनाले नियन्त्रणमा लिए पश्चात अन्य त्यस्तो अप्रिय घटना कतै केही पनि भएको छैन।
छैन, त्यस्तो झगडा झमेला के छैन, सबै ठाउँ घुम्यो, एकदम राम्रो छ।
मतदाताहरूको अवस्था, मनस्थितिहरू के छ, कतिको उत्साहित हुनुहुन्छ?
जे होस् अहिले दिउँसोको समयभन्दा बिहान चाहिँ बढी थिए, अहिले खाना खाने समय पनि भएर होला अलिक कम देखिन्छ, तर जे होस् उत्साहजनक उपस्थिति छ मतदाताहरू।
कति मत खस्ला भन्ने अनुमान छ टोटलको?
मलाई जहाँसम्म लाग्छ यो 50% नै हो, 50 to 60% झर्नुपर्छ।
60 प्लसै होला।
हजुर, अनुमान चाहिँ।
त्यो अनुमान छ।
किन हाम्रो युवाहरू बढी विदेशिएका छन्, अब प्रवासबाटै मत हाल्न पाए अझ धेरै हुन्थ्यो, तर मेन मुख्य अब युवाहरू चाहिँ प्रवासमा भएको हुनाले त्यही हो 50-60को हाराहारी चाहिँ मत चाहिँ राम्रो झर्छ भन्ने लागेको छ।
दर्शक महानुभावहरू, अहिले हामी धरान 13 को मतदान स्थल लोटस बोर्डिङ इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेका छौँ र यहाँको मतदानको अवस्था अथवा कति अहिलेसम्म मतदान भइसक्यो 1 बजेसम्मको भनेर जानकारी दिने नै छौँ। यहाँ पनि देखिरहेका छौँ मतदाताहरू निकै ठुलो सङ्ख्यामा भिड छ, मतदान गर्नको लागि निकै उत्सुकतापूर्वक आउनुभएको छ मतदाताहरू। 13 नम्बरको समाजसेवी दाई हुनुहुन्छ यहाँ घनश्याम तिमसिना दाई। उहाँले चाहिँ भित्र मतदान केन्द्रभित्र प्रवेश गरेर त्यहाँबाट केही डाटाहरू ल्याउनु भएको छ, दिउँसोको 1 बजेसम्मको डाटा। दाई नमस्ते।
नमस्ते नमस्ते।
ल, यहाँको मतदानको अवस्था के कस्तो छ दाई?
मतदान एकदम शान्तिपूर्ण रूपमा भइरहेछ, उत्साहजनक रूपमा भएको छ होइन।
हजुर।
सबैजनाले आफ्नो उत्साहले नै भोट हालिराख्नु भएको छ।
हजुर।
अहिले तपाईँको ठ्याक्कै 1 बजेको डाटा मैले टिप्दा यहाँ हाम्रो धरान 13 को लोटस स्कुलमा जम्मा 7वटा बुथ छ।
हजुर। हजुर।
7वटा बुथमा सबै टिप्दाखेरि 2794 मत खस्या छ। हाम्रो 13 नम्बरको जम्मा 6841 मत हो, त्यसमा 2794 खसिसक्यो। 2794मा 1515 महिलाको खस्या छ र 1279 पुरुषको खस्या छ। र अहिले एकदम शान्त हिसाबले, खाली हिसाबले, अब अहिले हुन त यो दिउँसो भएर पनि होला, अब 3 बजे पछाडि अलिकति भिड हुनसक्छ। बिहान 10 बजेसम्म अलि निकै भिड थियो।
हजुर।
पहिला तपाईँको पहिलो 2 घन्टामा 200 भोट खसेको थियो भने दोस्रो 1 घन्टामा फेरि 200को डबल 500 भोट खटेर 700 भएको थियो। त्यस पछाडिको घन्टामा 400 थपियो।
हजुर।
यही हिसाबले यो दिउँसो चाहिँ अलिक कम्ती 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 थपिँदै अहिले घाम चर्केर पनि होला, अब सबै अहिले खानासाना खाएर आराम गरेर दिउँसो आउने भएर पनि होला।
घाम चर्केर पनि होला होइन?
अब यही बिहानको कायम झन्डै झन्डै तपाईँको बेलुकामा बस्यो भने 70% जस्तो मत खस्ने सम्भावना भयो।
यहाँको चाहिँ
अहिलेसम्म पनि तपाईँको 40% मत कटिसक्यो।
कटिसक्यो।
अब यही हिसाबले दिउँसोको लट पनि मतदाता जागरुक भएर शीतलको समयमा आएर खस्यो भने 70% मत खस्ला, नभए पनि 60देखि 65% हामीले अनुमान गरेकै छौँ होइन। अब 4100 4200 मत खस्छ होला भन्ने अनुमान छ, त्यसमा 4500 पुग्ला जस्तो पनि छ।
कतिको मतदाताहरूमा उत्साह छ यो चुनावलाई लिएर?
मतदातामा एकदमै उत्साह छ। पहिला पहिलाको चुनावभन्दा पनि उत्साह छ। पहिला पहिला जुन प्रतिनिधि स्थानीयमा भन्दा प्रतिनिधि सभामा अलिकति निराशाजनक, हाम्रो के हामीलाई के भन्ने हुन्थ्यो होइन, तर अहिले चाहिँ एकदम उत्साहका साथ मतदान भइरहेछ।
हजुर। तपाईँले पनि मत हालिसक्नुभयो, खसाइसक्नुभयो?
मैले हालेको छुइनँ, म अब एकछिनमा पछि पछि हाल्ने भनेर।
ए, के छ दाजु, अब यो निर्वाचनबाट के अपेक्षा गर्ने जनताले, नेपाली जनताले?
अब सकेसम्म त हुनेसम्म त अब त्यस्तो कन्डिसन त अहिलेसम्म देखिएको छैन होइन। हुनेसम्म त स्थायित्वको सरकार बनोस् भन्ने छ। अब यो कुनै पनि एउटा पार्टीले बहुमत नल्याउने बित्तिकै 6-6 महिनामा सरकार ढल्ने, एउटाले सुरु गरेको काम अर्कोले नहेर्ने होइन, त्यो हुनुभन्दा स्थायित्व होस् भन्ने छ। तर अब त्यो अपेक्षा अहिलेसम्म पुरा होला जस्तो छैन देशभरिको माहौल सुन्दा। अब सकेसम्म अब धरानलाई विकास गर्ने उम्मेदवारले जितेर जाओस् भन्ने अपेक्षा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, स्थायित्वको लागि स्थायी सरकार बनाउनु प्रमुख आवश्यकता हो। तब मात्रै स्थायी सरकार भयो भने मात्रै कुनै पनि योजनाहरू अथवा कामहरूले निरन्तरता पाउँछ अथवा चाहिँ टुङ्गोमा पुग्न सक्छ। नत्र भने फेरि विगतमा जस्तो नै सरकार एउटा सरकार ढाल्ने, अर्को फेरि सरकार गठन गर्ने, त्यो खेलमा चाहिँ त्यो गणितीय खेलमा लाग्ने होइन प्रबल सम्भावना हुन्छ र दलहरूको त्यो अवस्था सिर्जना नहोस्, त्यसको लागि स्थायी रूपमा कुनै एउटा पार्टीलाई बहुमत ल्याउन आवश्यक छ र नेपाली जनताले पक्कै पनि यो फैसला यो निर्वाचनबाट हुने नै छ। दर्शक महानुभावहरू, अब आज मतदान भइसके पछाडि भरे सबै मतपेटिकाहरूलाई कलेक्सन गरेर मतदान स्थलहरूबाट सभागृहमा कलेक्सन हुन्छ र त्यस पछाडि सर्वदलीय सर्वपक्षीय बैठक बसेर मतगणना कहिलेदेखि सुरु गर्ने भन्ने निर्णय हुनेछ। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, यो चाहिँ लोटस इङ्ग्लिस बोर्डिङ स्कुल बाहिरको यो मतदान स्थल बाहिरको दृश्य हो। भित्र मतगणना यसरी मतदान स्थल मतदान केन्द्र यहाँभित्र रहेको छ र यो बाहिर चाहिँ यसरी विभिन्न राजनीतिक दलहरूले आफ्नो भनौँ न सहयोगको लागि मतदाताहरूलाई सजिलो बनाउनको लागि यसरी यो राखेको हुन्छ स्थल। यो लोटस इङ्ग्लिस बोर्डिङ स्कुलमा भोट हालेर आउँदै हुनुहुन्छ। नमस्कार, हजुरको नाम
नमस्कार, मेरो नाम सुरज कुमार।
के छ? भोट हालेर आउनुभयो, के अपेक्षा छ त?
हजुर,
भोट हाल्नुभयो, अब के हो, के गर्नुपर्छ नेताहरूले अथवा प्रतिनिधिहरूले?
अब नेताले के भन्छ, राम्रैसँगले गर्नु, देश बनाउनु पऱ्यो राम्रोसँगले। अब पहिला जस्तो भ्रष्टाचारी हुनु भएन, सबैलाई त्यही हो, जनतालाई एक समान सोच्नु पऱ्यो। अब त्यति सोचेर अब जस्तो अब हाम्रो होइन, अब धरान एरियाभित्र कति ठाउँमा खाल्टो पुल्टो बाटो घाटो त्यस्तै छ।
हजुर,
अब कति प्रायः बस्तीमा बाटो पनि पुगेको छैन पनि हो, त्यही नै त्यति बनाइदिने हामीलाई पनि ढुक्क छ क्या।
फेरि पनि तपाईँले भने जस्तो भएन भने
अब भएन भन्ने कुरो त अब उनीहरूको हातको कुरो हो हुन्छ। मेन अब ठुलै मान्छे उनीहरू अब होइन माथि चढेर गइसकेपछि उनीहरूले आफ्नो सुरुमा एउटा भन्ने पछि गएर नबनाउने भयो भने त त्यो भनेको त उनीहरूले नै जान्नुपर्ने कुरो हो। सबभन्दा ठुलो कुरो चाहिँ धरानमा कस्तो व्यवस्थित गर्नुपर्ने र कसरी गर्नुपर्ने र आफ्नो बाटोघाटो बनाउनुको लागि हरेक जोस् अब कति छन् बेरोजगारीहरू छन् होइन, उनीहरूलाई पनि समानता एक समानता सोचेर गर्नु पऱ्यो, त्यही हो।
रोजगारी सिर्जना गर्नु पर्यो।
हजुर, हुन्छ, त्यति हुन्छ।
हस्, धन्यवाद, धन्यवाद। ल, उहाँ भोट हालेर आउनु भएको छ। यहाँ अरू पनि थुप्रैजना भोट हालेर आउँदै हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने प्रयास गर्नेछौँ। ल नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो जितेन श्रेष्ठ।
13 नम्बर वासी नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
भोट हाल्नुभयो, के छ, के अपेक्षा छ अब भोट, आफ्नो मताधिकार त तपाईँले दिइसक्नुभयो होइन, अब के अपेक्षा राखेर भोट गर्नुभयो तपाईँले?
हजुर हजुर। होइन, अब परिवर्तनको अपेक्षा राखेर नै भोट हालेको हो होइन।
हजुर,
अब धेरै भइसक्यो, अब देशै खरानी भइसक्यो, अब केही हुन्छ कि भन्ने आशले नै मत हालेको
अब केही न केही परिवर्तन ल्याउनु पर्यो देशमा।
हो। ल्याउनुपर्छ सर।
अब पहिले यस्तै अब चाहिँ होइन, अब भ्रष्टाचार गर्ने
यो चाहिँ अति त अति नै भयो, अति नै भएको थियो।
त्यस्तो फेरि दोहोरिँदैन भन्ने आशा अपेक्षा छ।
आश छ। हजुर हजुर,
पक्कै पनि हुन्छ। हस् हस्, धन्यवाद।
हुन्छ।
नमस्कार, भोट हाल्नुभयो त के अपेक्षा छ त? अब भोट त लगाउनु भयो होइन, नेताहरूले के गरोस् अथवा आफूले चुनेर गएको,
खै मलाई त आउँदैन के।
तपाईँ के भन्न चाहनुहुन्छ, के अपेक्षा छ अब?
अपेक्षा त अब यो जुन योभन्दा पहिलेको जस्तो अब भ्रष्टाचार जति भएको थियो नि त्यसलाई चाहिँ निम्न तरिकाले लगाएर त्योभन्दा अलिक अझ राम्रो गर्ने हाम्रो नेता चाहिएको हामीलाई होइन।
भ्रष्टाचारी अन्त्य होस्।
भ्रष्टाचारी चाहिँ अन्त्य होस्, भ्रष्टाचारीको चाहिँ।
तपाईँ त अलिक युवै हुनुहुन्छ, युवाहरूको लागि के गरिदियोस् सरकारले?
युवाको लागि अहिले जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति पनि अहिले बाहिर दुःख गर्न बाहिर जानुभएको छ नि, त्यो नेपालभित्रै होस्। जति अहिले कल कारखानाहरू बन्द भएको छ त्यो नेपालमै होइहोस्, आमा दाजुभाइ दिदीबहिनीहरू नेपालमा गर्न पाऊँ भन्ने चाहिँ म त्यो अपिल गर्छु।
रोजगारी यहीँ सिर्जना हुनु पर्यो।
त्यो रोजगारी चाहिँ यहीँ हुनु पऱ्यो नेपालमै।
अब 17 लाख युवाहरू त खाडीमा रहेछन् अहिले, हेर्नु त यो द्वन्द्वले कस्तो अवस्था छ होइन,
हजुर हजुर। द्वन्द्वले अहिले द्वन्द्वले इजरायल अनि इरान यो अमेरिका र उसले गर्दाखेरि अहिले धेरै नेपालीको पनि अहिले यो अवस्था नहोस् भन्न खोजेको।
इरानको। पक्कै पनि हुन्छ, धन्यवाद। हस्, यो 13 नम्बरको मतदान स्थलमा हाम्रो अग्रज पत्रकार आनन्द श्रेष्ठ दाई, जो अभियन्ताको रूपमा पनि हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। दाजु, तपाईँले भोट लगाइसक्नुभयो?
लगाएको छुइनँ।
लाउने तयारीमा?
आज मेरो पहिलोपटक छोरी काठमाडौँबाट आएको भोट हाल्नु, उसलाई पर्खिरहेको छु अनि सँगै लगाउँ भनेर
हजुर, ए ए ए हजुर, जे होस् भोट त लाउनुहुन्छ।
लाउँछु एकदमै।
के अपेक्षा छ त दाइ अब तपाईँ त नागरिक समाजको अगुवाको हिसाबले पनि होइन, यो निर्वाचनलाई कसरी हेर्नु भएको छ? अब के अपेक्षा लिन सकिन्छ त नेपाली जनताले?
यो त अब पृथक तरिकाको भएको छ होइन। योपालि चाहिँ नयाँ र पुरानोको बिच भर्सेस भएको छ। त्यसले गर्दा मानिस स्वतन्त्र रूपमा पहिलेको जस्तो तानातान देखिँदैन यहाँनिर होइन। बुथमा यसो यसमा हाल यसो हाल भनेर कन्भिन्स गरेको पनि देखिँदैन, किनभने धेरै नै सचेत भएको देखेँ मैले।
माइन्ड सेट भइसकेको हो, म यसलाई भोट दिन्छु भनेर पूर्व तयारी छन् मतदाता।
माइन्ड सेट भइसकेको छ, हजुर, एकदमै। यो मतदान केन्द्रमा आएर कसैले कन्भिन्स गरेको पनि देख्दिनँ म, कन्भिन्स गरिराख्नु पर्ने पनि छैन, मलाई थाहा छ भन्ने गरेको सुने मैले होइन।
हजुर।
अनि त्यो भएको छ। अब यहाँनिर अलिक जस उत्साह नै छ मानिसहरूमा आफ्नो दललाई दिनुपर्छ भन्ने कुरोमा।
हजुर।
तर धेरै एउटा समस्या चाहिँ यो धरानमा चाहिँ एउटा समस्या देखियो, यो अशक्त बुढाबुढीहरूलाई ल्याउने गाडी चाहिँ एउटा उम्मेदवारको एउटा मात्रै रहेछ, एउटा उम्मेदवारको गाडीले चाहिँ सकेन र धेरै मतदाताहरू झन्डै 5% 10% मतदाताहरू चाहिँ यो मतदानबाट वञ्चित भएको देखेँ मैले।
ए हजुर हजुर।
त्यो चाहिँ अलिकति खिन्न राख्ने कुरा भयो।
ओके।
र अन्य कुरा भनेको चाहिँ नयाँ र पुरानोको एउटा द्वन्द्व। अनि नयाँ जस्तो मेरो एउटा छोरी पनि आफैले अनलाइन काठमाडौँमा थियो है, मलाई थाहा थिएन उसको मतदान केन्द्र छ कि छैन, उसले आफै अनलाइनमा भरेर हिजो प्लेन चढेर आएर आज दिँदैछ।
ए
उसलाई त्यति क्युरियोसिटी
भनेपछि यो जेनजी पुस्ता, युवा पुस्तालाई हामीले केही सिकाइराख्नु पर्ने अवस्था छैन।
एकदमै हजुर परेन।
ओके,
पहिलेको जस्तै पहिले भन्दा चाहिँ फरक उनीहरू चाहिँ आफैले खोजेर आएको देखियो।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
र यो अहिले 13 नम्बर वडाको रिपोर्टिङको क्रममा हामी रहँदा रहँदै यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार सुजेन्द्र गोले तामाङ ज्यू पनि अनुगमन गर्ने क्रममा आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेसका उहाँ क्षेत्र नम्बर 1 का सभापति पनि हुनुहुन्थ्यो, तर अहिले निर्वाचनमा होमिए पछाडि अहिले उहाँ उम्मेदवारको रूपमा हुनुहुन्छ।
नमस्कार सर, नमस्कार। ल हो, यसरी शीतल चाहिन्छ है, रुखको छारी पनि बस्नुपर्छ।
सुजेन्द्र दाई, कहाँ कहाँ पुगेर आउनुभयो दाइ अहिले?
रामधुनीको 6 र 7, बरा क्षेत्र 1 2 3 4 5, धरान 17 18 11 19 16 र 1 नम्बर सकेर अहिले धरान 13मा आइपुगेको छु।
हजुर हजुर हजुर।
सबैतिर एकदमै शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ।
के पाउनुभयो त अवस्था?
अत्यन्तै भयरहित वातावरणमा निर्वाचन भइरहेको छ र मतदाताहरूको सहभागिता पनि अहिलेसम्म उत्साहजनक नै पाएको छु सबैतिर।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि निर्वाचन अत्यन्तै सफल भइरहेको मैले महसुस गरेको छु र अझै पनि धेरै मतदाताहरू मतदान स्थलमा आउनु भएको छैन। त्यसकारण म यहाँहरू मार्फत के भन्न चाहन्छु भने अहिलेसम्म कुनै मतदान स्थलमा कुनै किसिमको असुविधाहरू छैन।
हजुर
मतदाताहरूलाई आवतजावतमा पनि त्यस्तो धेरै बाधा व्यवधानहरू छैन।
हजुर
त्यसले गर्दाखेरि मतदाताहरू आवतजावतमा भित्री सडकहरूमा कुनै किसिमको रोकटोक पनि छैन। अपाङ्ग, असहाय, अशक्तहरूको लागि
हजुर
कुनै पास पनि चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरू अहिले पनि मत दिनुभएको छैन भने आएर आफ्नो मतको सदुपयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। र जुन जनताहरूको सहभागिता हामीले पाएको छु, एउटा नेपाली कङ्ग्रेस पार्टी जुन ढङ्गले रूपान्तरित भएर आएको छ, एउटा विचारले, सोचले, कार्यशैलीको हिसाबले एउटा नवीन पार्टीको रूपमा जुन उदाएको छ, त्यो पार्टीप्रति आम जनताको एउटा विश्वास, भरोसा, आशा पलाएको मैले महसुस गरेको छु। त्यसको आधारमा हामीले चुनाव जित्छौँ भन्ने मलाई आत्मविश्वास बढेर आएको छ। लामबद्ध भएका मतदाताहरूको रेस्पोन्स पनि सकारात्मक नै पाएको छु। त्यो कुराले पनि मलाई एउटा उत्साह पनि थपेको छ। जे होस् होइन, भोलि परिणाम जे जतासुकै जे होस्, तर जनताको मतलाई पूर्ण रूपमा सम्मान गर्छौँ, कदर गर्छौँ, जनादेशलाई सम्मान गर्छौँ। त्यही अनुरूप हामी अगाडि बढ्नुपर्छ। हाम्रो पक्षमा परिणाम आयो भने हामीले बोलेका बाचाहरूलाई जिम्मेवारीको साथ हामी पुरा गर्छौँ। कथं कदाचित हामी पराजित भएछौँ भने पनि हामीले जनता सामु गरेका जुन प्रतिबद्धताहरू थिए त्यसलाई पुरा गर्नको लागि एकदम हामी पहल गर्छौँ, एकदम प्राथमिकताका साथ पहल गर्छौँ। अझ हाम्रो चाहिँ जनताको मन जित्नेको लागि अरू धेरै साङ्गठनिक कामहरू होइन, सङ्गठन सुधारका विस्तारका कामहरू, जनताका चाहना भावना अनुसारका चाहिँ कामहरू हामीले चाहिँ अझै गर्न बाँकी रहेछ भन्ने त्यो बुझेर अरू थप मिहिनेत परिश्रम हामी गर्छौँ र तपाईँको चाहिँ जनतालाई हारे पनि जिते पनि हामीले बोलेका बाचाहरूलाई, प्रतिबद्धताहरूलाई पुरा गर्न हामी सदैव अग्रसर रहन्छौँ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु।
हस्, धन्यवाद। ल, पूर्व
सब शान्तिपूर्ण छ नि है, धरानमा त राम्रो छ।
मेयर। हजुर दाजु, कस्तो भइरहेछ चुनाव?
होइन, हामी अहिले धेरै वार्डहरू 27 वार्डमध्ये आधाभन्दा धेरै घुमिसक्यौँ।
हजुर।
सबैमा शान्तिपूर्ण नै चाहिँ नि मतदान भइरहेको छ। अब मतदाताहरूमा पनि उत्साह छ र सबै राजनीतिक दल, नागरिक समाज, मतदाताहरूमा उत्साह छ र सामाजिक सद्भाव सहितको चाहिँ नि मत हाल्ने माग्ने काम भइरहेछ।
हजुर। हस्, thank you.
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
सेवारो, म प्रेम कुमार लिम्बू, धरान 13।
हजुर। भोट हालिसक्नुभयो?
आज हाम्रो देशभरि चुनाव भइरहेछ र यहाँ धरान 13मा चाहिँ यसो हेर्दा एकदम शान्ति रूपले चुनाव भइरहेकोमा हामी सबैजना खुसी नै छौँ।
हजुर।
र यसरी नै जनताले कुरा बुझेर जाओस् भन्ने लाग्छ। र
के छ, के अपेक्षा लिएर भोट गर्नुभयो त अब?
यस घडीमा हामीले जनताले एकदम बुझ्नुपर्ने कुरा हुन्छ। जस्तै बुढापाकाले उखान गरेको छ, 1 केजी आलु किन्दाखेरि कुहिएको पो छ कि कता काटेको पो छ भनेर छानिन्छ भने यस समयमा हामीले एकदम ध्यान दिएर कस्तो व्यक्तिले हामीले भोट दिनुपर्छ भन्ने ध्यान दिएर हामीले भोट हाल्नुपर्ने हुन्छ।
हजुर। हजुर।
र आज यहाँ हाम्रो भोटरहरू पनि एकदम शान्ति रूपमै छन् र यहाँ सुरक्षाकर्मीले पनि एकदम राम्ररी नै निगरानी गरिरहेको छ र म पनि सुरक्षा फौज नै भित्र पर्छु र म अहिले रिटायरमेन्ट पनि हो।
हजुर। हजुर। ए हजुर।
र मलाई यो जनताले एकदम कुरा बुझेको देख्दा र बुझ्दा र सुन्दाखेरि अति खुसी नै लागेको छ।
हजुर।
र अब योभन्दा धेरै नबोलौँ होला भन्दै।
हस् हस्, धन्यवाद, धन्यवाद। हस्।